बाइबलमा सुन्नुहोस् है, चार पटक चारवटा पदमा के भन्छ भने तर धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भन्छ। आमेन। तर धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। धर्मी जन चाहिँ सुन्नुहोस् है, तपाईँको हस्बेन्ड विदेशमा छ होला होइन, तर तपाईँको हस्बेन्डको विदेशको इन्कममा तपाईँ जिउनु भयो भने तपाईँ एक दिन निराशामा पर्नुहुन्छ। धर्मी जन चाहिँ आफ्नो जबको तनखामा जिउँदैन, धर्मी जन चाहिँ आफ्नो आफन्तमा जिउँदैन, तर धर्मी जन चाहिँ विश्वासमा जिउँछ। आमेन। धर्मी जन चाहिँ विश्वासमा जिउँछ। मेरो आफन्तहरू सबै अस्ट्रेलियामा छ, मेरो सबै आफन्तहरू युके ब्रुनाईमा छ, तर म तपाईँलाई बताउन चाहन्छु एक रुपियाँ मैले उनीहरूलाई मागेको छुइनँ, ताकि नभनोस् भोलिको दिनमा तँलाई मैले दिएँ भनेर। सुन्नु, जब हामी हाम्रो आँखाले जब हामी आफन्तलाई ट्रस्ट गर्छौँ नि, तपाईँको जीवनमा कहिल्यै पनि परमेश्वरको आश्चर्य कर्म तपाईँले देख्न सक्नुहुन्न। म तपाईँलाई साफ भनिदिन्छु, आजको दिनसम्म म सेवकाईमा छु, 6.5 वर्ष भयो, एक रुपियाँको मलाई अभाव भएको छैन, थाहा छ। तर जति पनि मैले चिनेको नि उनीहरूलाई मलाई एक सुका पनि दिएको छैन। तर जतिलाई मैले चिनेकै छुइनँ नि उनीहरूलाई मलाई फोन गरी गरी पठाउँछ, किनकि म विश्वासले जिउँछु। आमेन। चारवटा पदमा भनेको छ। रोमीको पुस्तक 1 अध्यायको 17 पद, गलातीको पुस्तक 3 अध्यायको 11 पद, हिब्रूको पुस्तक 10 अध्यायको 38 पद, अनि हबक्कुकको पुस्तक 2 अध्यायको 4 पदमा के भन्छ भने तर धर्मी जन चाहिँ विश्वासले जिउँछ। हामी सबै हुनु त, तर धर्मी जन चाहिँ विश्वासले जिउँछ, तर धर्मी जन चाहिँ विश्वासले जिउँछ। तर आज मलाई एउटा के कुरा मलाई छक्कै पर्छु भने आज धर्मी भइसकेको मान्छेहरू डरले पो जिरहेको हुन्छ। म त मर्छु पो होला, मलाई त मान्छेले पत्याउँदैन पो होला, मलाई त मान्छेले गन्दैन पो होला, म त गरिब पो हुन्छु पो होला, मलाई त उसले छोडेर पो जान्छ कि होला। यदि तपाईँले परमेश्वरमा विश्वास गर्नुभएको छ भने नि संसारै तपाईँको विरुद्धमा भए तापनि बाइबलले भन्छ म तेरो पक्षमा छु। यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँलाई के को डर? तपाईँको आफन्तले छोडोस्, तपाईँको समाजले छोडोस्, तपाईँले माया गरेको मान्छेले छोडोस् न प्रिय, यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने नि अन्तिममा तपाईँको फाइदा नै हुन्छ। तर आज विश्वासीहरू डरमा बाँचिरहेको हुन्छ, म धेरै बाँच्दिनँ होला भनेर। म त ग्यारेन्टी दिएर भन्छु, चाँडै चाहिँ मर्दिनँ म, किनकि वचनमा के भन्छ, तँलाई म लामो आयु दिन्छु, तँलाई म दीर्घ आयु दिन्छु, तँलाई म सन्तुष्टि जीवन दिन्छु। हामी सबैले भनौँ त, म लामो जिउँछु, म लामो जिउँछु, म दीर्घायु हुन्छु। यदि तपाईँको विश्वास दह्रो छ भने प्रिय सुन्नुहोस्, क्यान्सरले तपाईँलाई मार्न सक्दैन। यदि तपाईँको विश्वास दह्रो छ भने प्रिय सुन्नुहोस्, एचआइभीले तपाईँलाई सक्दैन मार्न। तपाईँको विश्वास दह्रो छ भने प्रिय सुन्नुहोस्, कुनै पनि रोगले, कुनै पनि शत्रुले तपाईँको नाश गर्नु असम्भव छ। तर तपाईँले विश्वास गर्नु पर्यो। यीशुले भन्नुहुन्छ विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। म तपाईँलाई मेरो गवाई भनिदिउँ, डक्टरले मेरो आँखा निको हुँदैन भनेको दुईटा डक्टरले, विराटनगर रानीमा, यहाँ बिर्तामोड छ नि यतापट्टि कता के एउटा छ नि आँखा हस्पिटल, आँखा शिविर, दुईटा हस्पिटलले यो आँखा निको हुँदैन भन्यो, निको भयो त मेरो आँखा निको भइरहेछ, केही भएको छैन। यदि तपाईँसँग विश्वास छ भने प्रिय सुन्नुहोस्, डक्टरले के भन्छ त्यो ठुलो कुरो होइन के, डक्टरको रिपोर्ट ठुलो कुरो होइन, यीशु ख्रीष्टको रिपोर्ट ठुलो कुरा छ। अनि यीशु ख्रीष्टले भन्छ मैले खाएको कोर्राको चोटले तँ निको भइस्। अब मलाई मतलब छैन के भन्छ अस्पतालले, मलाई मतलब छैन डक्टरले के भन्छ, तर मलाई मतलब छ यीशु ख्रीष्टले भन्नुभएको छ तँ निको भएको छस्, यसको मतलब म निको भएको छु। हो, दुख्दै होला शरीरमा, पीडा हुँदै होला, गाह्रो भइरहेको होला, तर पनि विश्वास गर्नुहोस् अनि घोषणा गर्नुहोस्, म मर्दिनँ तर जिउनेछु अनि परमप्रभुको आश्चर्य कर्मको बयान गर्नेछु।
डक्टरको रिपोर्ट, डक्टर चाहिँदैन भनेको होइन। धन्यवाद होस् परमेश्वर डक्टरको लागि, धन्यवाद होस् परमेश्वर डक्टरहरूको लागि। डक्टरहरूले पनि धेरै निको पार्छ, तर सुन्नु, यदि डक्टरले तपाईँलाई निको पार्नु सकेको छैन भने नि अब डक्टरको पनि डक्टरले निको पार्छ। मैले यो भनेको होइन कि डक्टर चाहिँदैन, मैले यो भनेको होइन, म डक्टरको एगेन्स्ट होइन। मेरो आफ्नै बहिनीहरू पनि पहिला नर्स थियो, तर मैले यो चाहिँ भनेको हामी विश्वासद्वारा जिउँछौँ, डक्टरको रिपोर्टद्वारा होइन, आफन्तको कुराद्वारा होइन। आमेन। हामी विश्वासद्वारा जिउँछौँ, हामी विश्वासद्वारा जिउँछौँ। सुन्नुहोस् है प्रिय, विश्वास गर्नु बाहेक अरू कुनै विकल्प छैन। अब हाम्रो विश्वास गर्नु बाहेक अब अर्को कुनै विकल्प छैन। म भकभकेर बोल्थेँ, मलाई बोल्नु गाह्रो हुन्थ्यो। अब कहाँ जानु? डक्टरकोमा जाउँ भने त दबाई बनाएको छैन, होइन? मलाई बोल्नै गाह्रो हुन्थ्यो, अकमकेर बोल्थेँ, नाम भन्नु मलाई कति टाइम लाग्थ्यो। तपाईँलाई म एउटा कुरा भनिदिउँ, साउथ अफ्रिकातिर, अफ्रिकन कन्ट्रीतिर किन ठुलो ठुलो आश्चर्य कर्म हुन्छ? मान्छेले भन्छ पास्टर अल्फ लुकाउले ठुलो ठुलो आश्चर्य कर्म गर्नुभयो, टिभी जोसुवाले ठुलो ठुलो आश्चर्य कर्म गर्नुभयो। प्रिय सुन्नुहोस्, त्यो त्यस्तो देश हो कि जुन देशमा नि एकदमै रोग, दर्द, समस्या यति साह्रो छ नि, उनीहरू नि ट्राई गर्दा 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 हार खाएर उनीहरूमा विकल्पै छैन यीशु बाहेक। त्यही कारण सुन्नु, जब तपाईँ हार खानुहुन्छ नि तब मात्र तपाईँको लाइफमा विश्वासले काम गर्छ। हजुर सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। तपाईँलाई मैले भने मेरो आफ्नै आँखालाई डक्टरले निको हुँदैन भन्यो, तर परमेश्वरलाई महिमा होस्, निको भइसक्यो। किन, कसरी? मैले बाइबलमा पद पाएँ, परमप्रभुले मोसालाई के भनेको छ भने 120 सालसम्म तेरो आँखा चाहिँ उज्यालो हुनेछ। आमेन। 120 सालसम्म चाहिँ तेरो आँखा चाहिँ उज्यालो हुनेछ भने अब त्यही वचन चाहिँ म आफूलाई पक्रिन्छु अनि म भन्छु 120 वर्षसम्म ए मेरो आँखा त उज्यालो हुनेछस्, ए मेरो आँखा परमप्रभुको वचन सुन, 120 सालसम्म त उज्यालो हुनेछस्, तैँले देख्नेछस्। आमेन। विश्वासले यसरी काम गर्छ प्रिय। तपाईँ डराउनु भयो, तपाईँले हार मान्नुभयो, तपाईँले निराश हुनुभयो भने शैतानले तपाईँको, चोरले तपाईँको घरमा आएर चोरले तपाईँलाई टाँच बिल्ली बाट पारिदिएको जस्तै शैतानले तपाईँको सबै थोकलाई चोरिदिन्छ। त्यही कारण प्रिय सुन्नुहोस्, विश्वास गर्नुहोस्, नडराउनुहोस्, हिम्मत नहार्नुहोस्, निराश नहुनुहोस्। आमेन। फेरि एकपल्ट सबै हुनु त, म 120 वर्ष बाँच्छु, म 120 वर्ष बाँच्छु। अब तपाईँहरूलाई म विश्वास भनेको के हो, तपाईँले र मैले बुझ्ने भाषामा विश्वासको परिभाषा दिन्छु। विश्वास त्यो सामर्थ्य हो जसले तपाईँको जीवनमा परमेश्वरको अलौकिक शक्तिलाई तानिकन ल्याउँछ। आमेन। तपाईँले बुझ्नुभयो, विश्वास त्यो सामर्थ्य हो जसले तपाईँको जीवनमा परमेश्वरको अलौकिक शक्तिलाई तानिकन ल्याउँछ। यदि तपाईँलाई रुपियाँ पैसा चाहिएको छ भने त्यो रुपियाँ पैसा माथि छ, तर तपाईँले विश्वास गरेर तपाईँले तान्नु चाहिँ पर्छ प्रिय। If you need healing, चङ्गाइ चाहियो, तान्नुहोस् विश्वासले। शान्ति चाहियो, तान्नुहोस् विश्वासले। घर चाहियो, तान्नुहोस् विश्वासले। गाडी चाहियो, तान्नुहोस् विश्वासले। विश्वास त्यो सामर्थ्य हो जसले परमेश्वरको अलौकिक शक्तिलाई तपाईँको जीवनसम्म तानिकन ल्याइदिन्छ। तपाईँले तान्नुपर्छ विश्वासले, तपाईँले तान्नुपर्छ। एक नम्बर लेख्नुहोस् त, विश्वास थ्याच्चै बस्दैन। प्योर नेपाली भाषा तपाईँले बुझ्नुभयो होला, मलाई नेपाली भाषा साह्रै मनपर्छ। विश्वास थ्याच्चै बस्दैन। थ्याच्चै भनेको के हो भन्नुहोस् त? थुचुक्कै क्या, थ्याच्चै क्या, थ्याच्चै। विश्वास चाहिँ थ्याच्चै बस्दैन। मैले विश्वास गरेँ, मलाई परमप्रभुले भन्नुभयो तैँले मेरो वचन बोल्नुपर्छ। अनि मैले उहाँलाई भने, तर प्रभु म त भकभकेर बोल्छु। अनि उहाँले एउटा वचन दिनुभयो, कसले चाहिँ मान्छेलाई बोल्ने र गुङ्गो पार्छ, के परमप्रभुले होइन र? अनि त्यो वचन मैले ग्राप गरेँ, मेरो अकबकेर बोल्ने बोली जिब्रो स्मुथ हुन थाल्यो, म स्पष्ट बोल्नु थालेँ। अब मलाई विश्वास आयो, ओहो अब त प्रचार गर्नुपर्ने रहेछ। तर सुन्नुहोस्, विश्वास त आयो, तर थ्याच्चै चाहिँ फेरि बसिनँ। यहाँ हेर्नुहोस् है, विश्वास के भयो अरे? आयो, तर म थ्याच्चै चाहिँ बसिनँ। स्यामसुङ मोबाइल थियो, स्यामसुङ मोबाइलले सेल्फी क्यामेरा अन गरेर भिडियो बनाउन थाले। आफ्नै कोठामा स्यामसुङ मोबाइल थियो, घिनलाग्दो स्यामसुङ मोबाइल थियो, पुरानो थियो, त्यसले भिडियो पनि के के खिच्थ्यो। तर त्यही स्यामसुङ मोबाइलले पनि भिडियो बनाउनु थाले, बोल्नु थाले, थ्याच्चै बसिनँ। पछि आइफोन आयो प्रभु येशूको अनुग्रहमा, अलिकति क्लियर भिडियो बनाउनु थाले, आइफोनले खिच्नु थाले, फेरि बोले। पछि एकजनाले तपाईँ त राम्रो बोल्नु हुँदो रहेछ दाजु, फेसबुकमा हाल्नु न भन्यो। अनि मैले फेसबुकमा हाल्नु थालेँ। फेरि कसैले भन्यो अब युट्युबमा हाल्नु न, युट्युबमा हाल्नु थालेँ। स्यामसुङबाट सुरु गरेँ, आइफोनमा आयो, अहिले मैले क्यामेरा युज गरिरहेको छु। सुन्नुहोस्, विश्वास चाहिँ थ्याच्चै बस्दैन। मलाई त विवाह गर्ने विश्वास छ, कोसँग विवाह गर्ने? उसँग। थ्याच्चै बसेर हुन्छ? विश्वास छ भने त गएर उसलाई भन्नु पर्यो, उसले मानेपछि उसको बाबाआमालाई भन्नु पर्यो, अनि उसको पास्टरलाई भन्नु पर्यो, अनि नै काम हुन्छ प्रिय। तर हामी चाहिँ के गर्छौँ, मलाई विश्वास छ, मलाई विश्वास छ, यो साल मलाई परमेश्वरले 10 लाख दिन्छ, थ्याच्चै बस्छ घरमा, दिँदैन त्यसरी परमेश्वरले 10 लाख। साँच्चै भनेको यदि विश्वास छ भने थ्याच्चै बस्नु हुँदैन, उठ्नु चाहिँ पर्छ। मलाई विश्वास छ योपालि म कहाँ रे, म योपालि अस्ट्रेलिया जान्छु। यदि तिमीसँग विश्वास छ भने त तिमीले गएर अब आइल्स पढ्नु त पर्यो, एक्जाम त दिनु त पर्यो, तब पो तिम्रो विश्वासमा उहाँको शक्ति आउँछ त। तर हामी चाहिँ के गर्छौँ, मलाई त विश्वास छ पास्टर बा, के विश्वास छ, मलाई परमेश्वरले यो साल त आइफोन दिनुहुन्छ अरे। त्यसो भए के बिउ रोपेको छौ, भेटी हालेको छौ आइफोनको लागि? मलाई विश्वास छ परमप्रभुले मलाई त धेरै माथि उचाल्नुहुन्छ सेवकाईमा। त्यसो भए के काम गरेको छौ घरमा, के सिकेको छौ? साढे सुन्नुहोस् है, यो पुलपिट पाउनुभन्दा अगाडि नै रात रात बाइबल पढेर बिताएको छु मैले, ढाँटेको होइन, रात रात बाइबल पढेर बिताएको छु। जब म प्रार्थना गर्नु छिर्थेँ नि, प्रार्थना गर्नु 6 घन्टा 7 घन्टा म कोठाभित्र हराइदिन्थेँ। सिक्नु त पर्यो प्रिय, विश्वास त छ, सिक्नु त पर्यो, थ्याच्चै बसेर कहिले पनि हुँदैन। सुन्नुहोस्, तपाईँको जीवनमा परमप्रभुको अनुग्रह छ अरे, लु मैले माने तपाईँलाई परमेश्वरले ठुलो सेवकाई दिन्छ, मैले माने तपाईँसँग विश्वास पनि छ। त्यसो भने थ्याच्चै नबस्नुहोस्, सिक्नुहोस्, उठ्नुहोस्, हिँड्नुहोस्। मैले माने तपाईँसँग विश्वास छ अरे, निको हुने, थ्याच्चै नबस्नुहोस्, घोषणा गर्नुहोस् कराउँदै कराउँदै। आमेन। सुल्टो बोल्नुहोस्, उल्टो होइन, सुल्टो बोल्नुहोस्, पोजिटिभ बोल्नुहोस्, तब तपाईँको जीवनमा साँच्चै विश्वासले काम गर्छ। नभए तपाईँ त विश्वास त छ, तर कस्तो विश्वास छ पास्टर बुवा? थ्याच्चै बस्ने विश्वास। लुका, सुरुमा म तपाईँहरूलाई यहोशूको पुस्तक 10 अध्यायको 19 पद एकजनाले पढ्नुहोस् त, नअर्किकन, सरल र नअर्किकन। यहोशूको पुस्तक 10 अध्यायको 19 पद। यहोशूको पुस्तक 10 अध्यायको 19 पद कसैले पढिदिनुहुन्छ मेरो लागि, तर नअर्किकन है, अर्किँदै सरल पढिदिनुहोस्। छोड्नुहोस्, म पढिदिन्छु, लु भयो। यहोशूको पुस्तक 10 अध्यायको 19 पद, ध्यान दिएर सुन्नुहोस् है, मैले बोल्दाखेरि एक पटक पनि आँखा झिमिक नगर्नुहोस्। तपाईँलाई म पछि गएर म सिकाउँछु।
जब तपाईँ अभिषेकदेखि तपाईँ कट भयो नि, you will not grab anything from me. When जब अभिषेक कट हुन्छ नि, तपाईँको शरीर मात्रै यहाँ हुन्छ, तपाईँले केही पनि बुझ्दैन। मलाई साँच्चै भने मलाई दया लागेको छ नेपाली विश्वासीहरू देखिकन, यति साह्रो मलाई दया लाग्छ नि। हालेलुया। हामी धेरै माथि जानुपर्छ। साँच्चै म तपाईँलाई भनिदिएँ, नेपाली विश्वासीहरू नि अहिलेसम्म दुधे बालक छ। साँच्चै भनेको धेरै माथि जानुपर्छ, धेरै माथि। मैले यहाँ मात्रै भनेको होइन, संसारभरि भएको नेपाली भाषा बोल्ने विश्वासीहरू हरेक चाहिँ त्यो आत्मिक लेभलमा जानु नै पर्छ। प्रिय पावलले भनेको जस्तै खदिलो भोजन दिनु त मन छ, तर तिमीहरू त दुध मात्रै पचाउँछौ। आमेन। यहोशूको पुस्तक 10 अध्यायको 19 पदमा यसो भन्छ, तर तिमीहरू चाहिँ नपर्ख, आफ्ना शत्रुलाई पछि पछि खेदाउँदै जाऊ, उनीहरूलाई पछाडिबाट आक्रमण गर। सबैले भन्नु त, तर तिमीहरू चाहिँ नपर्ख, आफ्ना शत्रुलाई पछि पछि खेद, उनीहरूलाई आक्रमण गर। अब हेर्नुहोस् के भन्छ यहोशूले, उनीहरूलाई उनका सहरभित्र पस्नु नदेऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिइसक्नु भएको छ। तपाईँले मिस नगर्नुहोस् है, परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिइसक्नु भएको छ। यहाँ हेर्नुहोस् प्रिय, यहोशूले के भन्दैछ? परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको शत्रुलाई तिमीहरूको हातमा सुम्पिदिइसक्नु भएको छ। अर्को शब्दमा तिमीहरूको शत्रुमाथि चाहिँ तिमीहरूको परमेश्वरले तिमीहरूलाई विजय दिइसक्नु भएको छ। तरै पनि थ्याच्चै चाहिँ नबस, जाऊ, खेदाऊ, आक्रमण गर। आमेन। जाऊ, खेदाऊ, आक्रमण गर, थ्याच्चै चाहिँ नबस। यहाँ सुरुमा यहोशूले के भन्छ? त्यो शत्रुलाई चाहिँ तिमीहरूको परमेश्वरले तिमीहरूको हातमा दिइसक्नु भएको छ, तर थ्याच्चै बस भनेन। अब जाऊ, त्यसो भए खेदाउँदै जाऊ, आक्रमण गर, पछि पछि जाऊ। त्यही कारण प्रिय सुन्नु, यदि तपाईँको विश्वास छ कुनै कुराको लागि भने नि तपाईँ थ्याच्च नबस्नुहोस्। कतिको विश्वास होला नि व्यापार गर्ने, थ्याच्चै बस्नु हुँदैन प्रिय, अगाडि बढ्नुपर्छ। कोठा खोज्नुहोस्, के सामान किन्ने कल्पना गर्नुहोस्, अर्को व्यापारीसँग सल्लाह लिनुहोस्, थ्याच्चै नबस्नुहोस् तपाईँको विश्वास छ भने। आमेन। थ्याच्चै कहिले पनि थ्याच्चै बस्दैन विश्वास चाहिँ। हाम्रो सागर भाइ अहिले कस्तो वर्सिप गर्नुहुन्छ, आइजेममा ऊ र म सेम सेम टाइममा आएको, पहिला खासै राम्रो गर्नुहुन्न थियो, तर जहिले पनि भन्थ्यो दाइ मलाई विश्वास छ एक दिन म खतरा हुन्छु। अनि त्यो भाइको जीवनमा मैले हेरेँ, किनकि उसलाई म चिन्छु, त्यो भाइले जतिखेर पनि गिटारै मात्र पक्रेर बस्छ, छक्कै पर्छु म क्या, गिटारै मात्र पक्रिन्छ, गिटारै मात्र पक्रिन्छ, रुमभित्र छिरेपछि खाना पनि खानु बिर्सिन्छ सागर भाइले। अनि आज हेर्नु त कति धेरै गीत बनाइसकेको छ। यदि तपाईँसँग कुनै कुरामा विश्वास छ भने नि प्रिय, थ्याच्चै बसेर हुँदैन, तपाईँले निस्किनुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ। यहाँ त्यही भन्छ यहोशूले, त्यो शत्रुहरूलाई चाहिँ तिमीहरूको हातमा दिइसक्नु भएको छ, तर थ्याच्चै चाहिँ नबस, जाऊ, आक्रमण गर, एट्याक गर, खेदाउँदै जाऊ। आमेन। अर्को लेख्नुहोस्, विश्वासले हिम्मत देखाउँछ, विश्वासले हिम्मत देखाउँछ। सबैले भन्नु त विश्वासले हिम्मत देखाउँछ। तपाईँहरू को कोलाई थाहा छ पत्रुस पानीमाथि हिँडेको घटना? हात उचाल्नुहोस् त, तपाईँहरू को कोलाई थाहा छ पत्रुस पानीमाथि हिँडेको घटना? चेलाहरू चाहिँ डुङ्गामा हुन्छ, मत्तीको पुस्तक 14 अध्यायमा छ यो घटना। चेलाहरू चाहिँ डुङ्गामा हुन्छ होइन, नाउमा हुन्छ बुझ्ने भाषामा। अनि यसो हेर्दाखेरि त मान्छे हो कि भूत हो, पानीमाथि हिँड्दै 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 आइरहेको हुन्छ। डराउँछ चेलाहरू, भूत पो हो कि भनेर। अनि येशूले भन्छ, नडराऊ, म भूत होइन, म तिमीहरूको प्रभु हो, म तिमीहरूको प्रभु हो। अनि त्यो बेला पत्रुसले के भन्छ, यदि तपाईँ पक्का हाम्रो प्रभु हो भने चाहिँ लु मलाई पनि तपाईँ जस्तै पानीमाथि हिँड्नु सिकाउनुहोस्, हिँड्ने बनाउनुहोस्। त्यो बेला प्रभुले पत्रुसलाई के भन्छ, आऊ। अनि सुन्नुहोस्, हो एकछिनमा पत्रुस डुबेको छ, तर बाइबल तपाईँले निहाल्नु भयो भने नि केही सेकेन्ड चाहिँ, केही टाइम चाहिँ पत्रुस पानीमा हिँडेको छ। अब तपाईँ कल्पना गर्नुहोस्, तपाईँलाई म भन्छु पानीमाथि हिँड, तपाईँलाई हिम्मत आउँछ प्रिय हिँड्नुको लागि? अब तपाईँले फेरि भन्नुहुन्छ होला होइन, यीशुले भन्ने भए त हिँडिहाल्छु नि, यीशुले भन्दा पनि आउँदैन। प्रिय सुन्नुहोस्, विश्वास छ भने नि हिम्मत चाहिँ आफैले गर्नुपर्छ, हिम्मत चाहिँ आफैले गर्नुपर्छ। मेरो मनले अझै पनि भन्छ, ए नबोल मान्छेको अगाडि तँ भकभकेर बोलिस् भने तर हेर मान्छे हाँस्छ। अझै पनि मेरो मनले भन्छ, अझै पनि त्यो दुष्ट आत्माले भन्नु खोज्छ, तर यहाँ आएर उभिनुको लागि नि हिम्मत चाहिँ मैले नै गर्नुपर्छ। त्यही कारण प्रिय सुन्नु, के कुरामा तपाईँको विश्वास छ, हिम्मत गर्नुहोस्। विश्वास छ मात्रै भनेर हुँदैन नानी, हुँदैन, हुँदैन। हिम्मत देखाउनुपर्छ। के कुरामा तपाईँको विश्वास छ? अब यहाँ हेर्नुहोस् है, कतिजना मान्छेलाई विश्वास हुन्छ म वचन बोल्छु भनेर, अनि वचन बोल्नुको लागि समय दिनुपर्छ। घरले सङ्गतिमा बोल्नु र मलाई त आउँदैन, विश्वासै छ अरे फेरि होइन। यदि तिम्रो विश्वास छ भने हिम्मत हाल, तिमीले हिम्मत गर्नुपर्छ। यदि विश्वास छ भने हिम्मत गर्नुपर्छ। आमेन। हात उचाल्नुहोस् त, लु भन्नुहोस्, मसँग विश्वास छ, जिउँदो विश्वास, मरेको होइन। मसँग विश्वास छ, जिउँदो विश्वास, मरेको होइन। अब म हिम्मत गर्छु, म हिम्मत गर्छु। दाउदलाई विश्वास पक्का थियो। यहाँ हेर्नुहोस् है प्रिय, दाउदलाई पक्का विश्वास थियो। दाउदले के भन्छ, जुन परमेश्वरले मलाई सिंहको हातदेखि बचाउनु भयो, त्यही परमेश्वरले मलाई तँदेखि पनि बचाउनुहुन्छ भनेको छ गोलियतलाई। तर सुन्नुहोस्, गोलियतको अगाडि गएर उभिनुको लागि चाहिँ नि हिम्मत चाहिँ दाउदले गर्नु पर्यो, हिम्मत चाहिँ दाउदले गर्नु पर्यो। हो, मेरो जीवनमा परमेश्वरले अभिषेक गर्नुभएको छ। म विश्वास गर्छु मेरो भिडियो हेरेर अथवा मेरो चर्चमा आएर हरेक मान्छेको जीवन चाहिँ उहाँले चेन्ज गर्नुहुन्छ। म विश्वास गर्छु मेरो मण्डली धेरै छिटो बढ्छ। म विश्वास गर्छु मलाई पनि पछ्याउने धेरै मान्छे हुन्छ। म विश्वास गर्छु मैले बोलेको वचन सुनेर धेरै मान्छेले ख्रीष्ट येशूलाई ग्रहण गर्छ। तर सुन्नुहोस्, यो मेरो विश्वास छ नि प्रिय, तर यहाँ आएर नि यीशु मात्रै स्वर्ग जाने बाटो हो भन्नुको लागि चाहिँ हिम्मत चाहिन्छ। यीशुले मात्रै निको पार्छ, छैन कुनै उपाय भन्नुको लागि चाहिँ हिम्मत चाहिन्छ। घरमा गएर त लुडो खेलेको जस्तो हुँदैन प्रिय, घरमा गएर क्यारम बोर्ड खेलेको जस्तो हुँदैन। यदि विश्वास छ भने प्रिय हिम्मत गर्नु सक्नुपर्छ। हिम्मतवाला भन्छ हिन्दीमा, हिम्मतवाला। If you have faith, यदि तिमीसँग विश्वास छ अब हिम्मत गर, हिम्मत गर, हिम्मत गर। म त प्रिय सुन्नु, जति धेरै मान्छे मेरो यता हुन्छ नि मेरो वचन सुन्नुको लागि नि, त्यति नै म त अभिषेकलाई फायर हुन्छ। आमेन। कति मान्छेलाई फेरि धेरै मान्छेको सामने बोल्नु डर लाग्छ अरे, मलाई त लाग्दैन। म त जति धेरै मान्छे भयो उति धेरै उहाँको पवित्र आत्माको आगो र अभिषेकले तन्दुरुस्त हुन्छु। आमेन। अनि म हिम्मत गर्छु किनकि मलाई विश्वास छ मैले को माथि हिम्मत राखेको छु भनिकन। त्यही कारण प्रिय सुन्नु, यदि विश्वास छ भने थ्याच्चै नबस्नुहोस्, थ्याच्चै नबस्नुहोस्, हिम्मत गर्नुहोस्। र तपाईँ खोल्नुहोस् मसँग लुकाको पुस्तक 17 अध्याय म पढ्छु ल। लुकाको पुस्तक 17 अध्याय। मलाई मान्छेले फोन गर्छ क्यानाडाबाट, तपाईँको वचनले जीवन चेन्ज भयो भन्छ। हिजो मात्रै मलाई फोन आएको थियो जर्मनीबाट, तपाईँको वचन हेरेर म कस्तो चेन्ज भएको छु। अस्ति मात्रै आएको त फेरि हेटौडाबाट एकजना बहिनीले तपाईँको वचनले मेरो फ्यामिली पुरै चेन्ज भएको छ, प्रभुलाई महिमा होस्। यो सबै कुराहरू गर्नुको लागि प्रिय नि विश्वास त छ, तर आफ्नो हिम्मत पनि चाहिन्छ। आज सामुएल पापाले हिम्मत गर्नुभयो, यत्रो मान्छेले उहाँको हावामा विरोध गर्दैछ, पैसा खायो भन्छ, दशांश माग्यो भन्छ, खोइ मलाई मागेको छैन त, म त उहाँको नजिकको हो त, लुट्यो भन्छ, खोइ मलाई लुटेको छैन त। आज सामुएल तामाङ, पास्टर सामुएल तामाङलाई आज विरोध गरिरहेको छ, तर त्यो विरोधको बिचमा पनि फेरि उहाँकै सेवकाईले चाहिँ किन मान्छेको जीवन चेन्ज भइरहेको छ त? हिम्मत उहाँले गर्नुभएको छ। आफ्नो देश छोडिकन अर्काको देशमा आएर सेवकाई गर्नुको लागि, त्यहीमाथि विरोधीहरूको बिचमा हिम्मत चाहिन्छ। जब तपाईँले प्रिय हिम्मत गर्नुहुन्छ नि, तब तपाईँलाई बाइबलको वचनले यसो भन्छ, तेरो शत्रुहरूको सामने म तँलाई भोज खुलाउनेछु। हालेलुया! तेरो शत्रुहरूको सामने तँलाई म भोज खुल्याउनेछु। प्रिय हिम्मत चाहिन्छ त, त्यतिकै हुँदैन त, हैन? Pastor Samuel Tamang, pastor James Tamang, pastor Keshav Acharya, pastor Boni Tamang, यिनीहरू झुटो शिक्षा भन्छ हामीलाई, यिनीहरूले पैसा लुट्छ भन्छ, यिनीहरूले पैसा खान्छ भन्छ। हिम्मत चाहिन्छ, हिम्मत चाहिन्छ। हामी झुटो हो कि साँचो हो, हाम्रो सेवकाईबाट जीवन चेन्ज भएको मान्छेले भन्छ। म को हो म भन्दिनँ, तर मेरो सेवकाईबाट मेरो वचन सुनेर जति मान्छेको जीवन चेन्ज भएको छ नि, उहाँले नै भन्छ बोनी तामाङ चाहिँ साँचो भनेर। यदि मैले कसैलाई पैसा मागेको छु भने, यदि उसले प्रुफ ल्याइदिन्छ भने, मैले कसैलाई ठगेको छु भने उसले प्रुफ ल्याइदिन्छ भने, त्यहाँदेखि म झुटो हुन्छु। तर पवित्र आत्मामा मेरो विवेकले साक्षी दिन्छ, कसैलाई पनि आजको दिनसम्म पनि मैले प्रभुको नाम गरेर पैसा मागेको छुइनँ। तर प्रिय सुन्नुहोस् है, हिम्मत चाहिँ चाहिन्छ। आमेन। लुकाको पुस्तक 17 अध्यायको म पढ्छु 11 पददेखि 14 पद। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कोर लागेको कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढैबाट उनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। आमेन। के भन्छ? हे गुरुज्यू येशू, हामीमाथि दया गर्नुहोस्, हामीलाई निको पारिदिनुहोस्, हामीलाई निको पार्नुहोस्। 14 पद, उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। सबै भन्नु त, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। फेरि भन्नुहोस्, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। 10वटा कुष्ठरोगी छ हेर्नुहोस् है। यीशुले के भनेको छ? जाओ जाओ भन्नु त सबैले, जाओ जाओ। यहाँ थ्याच्च बस भनेन क्या। ए हो, ए तिमीलाई कोर लागेको छ, ल पक पक थ्याच्चै बस, थ्याच्चै बस, थ्याच्चै बस भनेन, जाओ। अब हेर्नुहोस् कसरी निको भएको छ। तिनीहरू जाँदा जाँदै, यहाँ भनेको छैन थ्याच्चै बस्यो निको भयो, जाँदा जाँदै निको भइहाले, जाँदा जाँदै निको भइहाले। विश्वास चाहिँ, साँचो विश्वास चाहिँ, जिउँदो विश्वास चाहिँ थ्याच्चै बस्दैन, तर जिउँदो विश्वास चाहिँ उठिकन हिँड्छ, एक्सनमा आउँछ क्या, काममा आउँछ। काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ भन्छ बाइबलले। जसरी आत्माले शरीरलाई छोड्दा शरीर मर्छ, त्यसरी नै यदि विश्वासमा चाहिँ एक्सन छैन भने त्यो विश्वास चाहिँ डेथ हो, डेथ, त्यो चाहिँ मरेको विश्वास हो।
आमेन। अर्को पद लेख्नुहोस्, अर्को पोइन्ट लेख्नुहोस्। यो त नेपालीको अब एउटा यो वरदानै हो, चिन्ता गर्नु नेपालीको यो वरदान हो। यो चिन्ता यति साह्रो गर्छ नेपाली विश्वासीहरूले, चिन्ता चामलको लागि चिन्ता गर्छ, दालको लागि चिन्ता गर्छ, हैन, चिनीको लागि चिन्ता गर्छ, चियापत्तीको लागि चिन्ता गर्छ। के हो चिन्ता? अनि उनीहरूको तपाईँको के छ विश्वास? मेरो विश्वास आज म मजाले दाल भात पकाएर खान्छु, त्यस्तो पनि विश्वास हुन्छ। विश्वासले चिन्ता पटक्कै गर्दैन।